हर्क साम्पाङ समूह टिमबाट चाहिँ कसैलाई पनि गाली नगर्नु होला, किनभने भौगोलिक अवस्था अनुसार पनि हाम्रो भोट झर्ने हो।
अञ्जुलीमा रहेको माटो, अञ्जुलीमा रहेको माटोको 14,512।
धरान 20सम्म जाँदाखेरि चाहिँ यसो 8-9 हजार मतले चाहिँ अगाडि आउँछ कि जस्तो लागेको छ।
कतिको ढुक्क हुनुहुन्छ हर्क साम्पाङको जित हुन्छ भनेर?
म अहिले त छैन, किनभने बोरा क्षेत्र एरिया डल्लै छ।
हाम्रो किराँत राई आएखाको पनि ठुलो हात छ भनौँ न।
ए दर्शक महानुभावहरू, अहिले यो जुन सुनसरी क्षेत्र नम्बर १ को निर्वाचनको मतगणना स्थलमा हुनुहुन्छ यहाँ हाम्रो प्रेम श्रेष्ठजी, जो श्रम संस्कृति पार्टीको नगर सचिव हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
प्रेमजी नमस्ते। ल, अब तपाईँ उता गणनामा जान पनि हतार छ, तर पनि मलाई कुरा गर्न मन लाग्यो। यो अहिले अब कतिको परिणाम आउन आँटेको हो?
अहिले 12 वडा नम्बर 12 र वडा नम्बर 13 को आउँदैछ, अनि 14 को गणना सुरु हुनुलाई तयारी हुँदैछ, पेपर मिलाइँदैछ।
हजुर, के छ अब यहाँ 12 र 13 कोमा कस्तो देखियो भोटको त्यो हुन्छ नि?
12 र 13मा पनि माटोको नै बढी छ, अनि अहिले अब एलाउन्स हुनु आँटेको छ।
हजुर, के छ अब सुरुवाती चरणमा चाहिँ माटो निकै पछाडि, घन्टीको अग्रता थियो होइन, त्यो बेला त्यस्तो थियो भने पछिल्लो समय 4 नम्बर जब टेके पछाडि चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
हजुर हजुर।
यो रफ्तार यतिकै कायम रहन्छ?
यो रफ्तार कायम रहन्छ भन्दा पनि अझ धेरै बढेर जान्छ, किनभने अब जहाँ जति अब स्पष्ट भनौँ न, जहाँ जति धेरै श्रमदाताहरू हिँडिन्छ त्यहाँबाट चाहिँ अत्यधिक मत आइरहेको छ र फेरि अरूले चाहिँ मत दिएको भन्ने होइन, अरूले पनि धेरै दिनुभएको छ होइन, तर अरूले चाहिँ अब मत काटिएको छ।
हजुर। हजुर।
तर जुन ठाउँबाट चाहिँ बढी श्रमदान गरिन्छ, जस्तै अब मानौँ धरान 11 को थोरै एउटा अनन्त स्कुलको मात्रै कुरा गर्छु म, जस्तै त्यहाँ चाहिँ 1408 भोट लिस्ट थियो, हाम्रो 82% भोट मत खसेको थियो, त्यसमा चाहिँ 766 चाहिँ माटोको आयो अनि अन्यहरू बाँडेर थियो।
खसेको। ए 50%
50% भन्दा नि धेरै भोट झरेको हाम्रो भोट 1136 भोट झरेको हो, 1136 झरेकोमा 766 चाहिँ माटोको आएको थियो।
धेरै। ए माटो लगायो। वाह।
त्यस्तै 11को माथि ज्ञानोदयको पनि त्यसरी नै आएको छ। यो रेसियोमा चाहिँ मैले किन भन्न चाहेको भने जहाँ बढी श्रमदाताहरू हिँड्नुहुन्छ उहाँकोले त स्पष्ट भन्नुपर्दा माटोमा मत दिनुभएको छ।
जस्तो अब
त्यो हिसाब
त्यो कुरा गरौँ न, 4 नम्बर वडाबाट लिड गर्न थालेको, 5मा त अत्यधिक आयो होइन, 6मा ठिकै थियो, 7 8मा पनि आयो, त्यस पछाडि अहिले 11को त झन् कुरै नगरौँ होइन।
हजुर आयो। 11को निकै माथि तानेको छ।
त्यहाँ तपाईँले श्रमदान गरेर भनौँ अथवा हर्क साम्पाङ नगर प्रमुख हुँदाखेरि तपाईँले त्यहाँ नगर कोष, मेयर कोषबाट बजेट लगेर कामहरू पनि गर्नुभएको थियो।
हजुर भएको छ कामहरू।
भनेपछि सुरुवाती 1 2 3तिर पुग्दाखेरि चाहिँ अब जनताले मूल्याङ्कन गरे नै क्या हो भन्ने थियो, तर त्यतातिर त त्यो भनौँ न अब तपाईँहरूको श्रमदानको अभियानहरू पनि नचलेको हो नि त ती वडाहरूमा, त्यो बजार वडा भएकोहरूलाई हो छैन हो।
अब यस्तो भयो, बजार एरिया भयो, श्रमदान गर्ने ठाउँ पनि छैन। बजार एरियामा त अब व्यापारी स्थल भयो, व्यापारी स्थल भइसकेपछि त्यहाँ त अब के श्रमदान गर्ने ठाउँ पनि थिएन र उहाँहरूले पनि दिनुभएको।
हो, त्यो जनतासँग कनेक्ट। हजुर।
जस्तै एक नम्बरकै हिसाब गर्ने हो भने जस्तै 303 मत आयो एक नम्बरमा होइन।
हो हो, र पनि हो।
अब 303जनाले नै त हामी श्रमदान त सघाउनु भएको थिएन, तर पनि पूर्व मेयर हाम्रो निवर्तमान मेयर हर्क साम्पाङको काम हेरेर र अबको देश हर्क साम्पाङ यो संसद भवनमा छिर्नुपर्छ भनेर पनि उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ र धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ।
हो, पक्कै पनि।
उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म।
मैले भन्न खोजेको चाहिँ जस्तो श्रमदान अभियानले जसरी जनतासँग जोड्ने काम, जोडिने काम हुन्थ्यो, 1 2 3तिर हुन सकेको थिएन र पनि त्यहाँका जनताहरूले मूल्याङ्कन गरेर दिएको छ।
हजुर हुन सकेको थिएन ले मूल्याङ्कन गर्नुभएको छ।
मैले यो किन यो उक्काएको भने यो प्रसङ्ग धेरैले 1 2 3मा चाहिँ तिनका जनतालाई गाली गरिराख्नु भएको छ क्या सामाजिक सञ्जालमा।
गाली नगर्नु होला होइन।
त्यहाँ चाहिँ कस्ता मान्छेहरू बस्ने यताउता भनेर त्यो।
यस्तो जति पनि सिधै भन्नुपर्दा हर्क साम्पाङ समूह टिमबाट चाहिँ कसैलाई पनि गाली नगर्नु होला, किनभने भौगोलिक अवस्था अनुसार पनि हाम्रो भोट झर्ने हो। त्यसैले गर्दा भौगोलिक अवस्था अनुसार चाहिँ के हुन्छ भने जहाँ जहाँ आफ्नो साथ सपोर्टर हुन्छ त्यहीँबाट त मत झर्ने हो।
हो हो।
त्यसैले गर्दा अब त्यहाँ चाहिँ व्यापारी स्थल भएर व्यापारीहरू त व्यापार गर्ने हो नि त, अब श्रमदान पनि गरिँदैन, त्यो भएर पनि मत नझरेको।
अह।
तर जहाँ जहाँ अब हामी श्रमदान गरिन्छ अनि श्रमदानबाट धेरै कामहरू पनि भएको छ नि त धरानमा। अब ड्रेनहरू कतिवटा बन्यो बन्यो होइन, बाटो बन्यो, पानी ल्यायो, कोकाको पानी, यस्तो इत्यादि कुराहरूले गर्दाखेरि पनि धराने जनताहरूले साथ सपोर्ट गरिराख्नु भएको छ र गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ।
हो, बाटो बन्यो। पक्कै पनि जनतालाई गाली नगरौँ होइन यो।
जनतालाई गाली नगर्नुहोस्, कसैले पनि गाली नगरिदिनु होला, किनभने ठाउँ अनुसार मत झर्ने हो। त्यसैले गर्दाखेरि हामी चाहिँ फेरि हामी यहीँ बसेर चाहिँ निर्धक्क छौँ। तर मलाई पनि रातको 3 बजी होइन, अब साथीहरू जापानबाट, कोरियाबाट, हामी त नसुती यसरी हेरिराखेको छौँ।
हजुर।
अब नतिजा त नराम्रो भयो त के भयो प्रेमजी, प्रेम सर भन्नुभयो, तपाईँहरू नआत्तिनुहोस्, नतिजा हाम्रो हातमा छ।
अह। अह।
मैले त भनेको पनि छु कि अब वारेन्टी होइन ग्यारेन्टी माटोको हो भनेर त मैले अस्ति बोलेको छु नि त।
अह। अह।
किनभने धरानको जनतासँग त म सचिव भएको नाताले सबैसँग घुलमेल छु नि त। त्यसैले गर्दा म ढुक्क भएर लागेको पनि हो र लागिरहेको छु र लागिरहने पनि छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
को चाहिँ चारवटा बुथको मतगणना सम्पन्न गरिसकेका छौँ।
यो वार्ड नम्बर 12 को है, यो
यसलाई जोडेर म यहाँ भन्दैछु, ध्यान दिएर सुन्नुहोला।
वडा नम्बर 12 को थपिँदैछ अहिले।
ल, जम्मा खसेको मत, हेलो, अहिलेसम्म गनेको मत 32,753। अहिलेसम्म हामीले गनेको मत 32,753। कुल सदर मत 31,263। कुल सदर मत 31,263। कुल बदर मत 1,490 रहेको अवस्था छ। अब कुन उम्मेदवारले कति पाउनुभयो भन्ने यस प्रकार छ। 2131, रुख 1553, 5 कुने तारा 2319, घण्टी 9461, हलो 599, ढल्केको छाता 21, मादल 30, कुखुराको भाले 17, गिटार 29, घर 11, दाप सहितको खुकुरी 27, मान्छेले काँधमा बोकेको ढुङ्गा 37, ढाका टोपी 73, अञ्जलीमा रहेको माटो, अञ्जलीमा रहेको माटोको 14,512। 14,512। अब घोडा 3, घोडाको 3, गोलो ढुङ्गाभित्र 2 पात भएको गुराँसको फुल 14, भरिरहेको बिजुलीको 244, तकिया चासो 46, मोबाइल 14।
दर्शक महानुभावहरू, अहिले भर्खरै वडा नम्बर 12 को पनि मतगणना सहितको समग्र अहिलेसम्म गणना भएको सार्वजनिक भइसकेको छ मतगणनाको रिजल्ट। के छ दाइ खबर?
ठिकै छ भाइ हौ।
रिजल्ट कस्तो भइरहेछ त?
रिजल्ट अब राम्रै छ यतिको।
हजुर
अलिकति कस्तो भने अब योपालि खोइ के भयो क्या अब धरानमा है, सायद नेपालमै होला अब जति मत हुनुपर्ने त्यो चाहिँ अब मत मान्छेहरूले हाल्नु आएनछ जस्तो देखियो होइन।
हजुर,
अब यहाँ हाम्रोमा यो क्षेत्र नम्बर यो धरानमा मात्र 1,50,000मा होइन 78,000 कतिले मात्र मत झारेछ नि त। अनि अब म चाहिँ स्पेसली धरान 8को भएको कारणले धरान 8मा पनि 3-4 हजारको भोटै आएन क्या, मतै झरेन।
87 88 छ। अँ
त्यस्तो देखिरहेको त्यही पनि अलिकति एक्साइटेडै हुन्छ नि त, किनभने अहिले अब सबै ठुला बडाहरू कता जित्नुपर्ने हार्नुपर्ने सबै भइसक्यो।
अँ अँ
अब लास्टमा यहीँ हाम्रो धरानमा एउटा हर्क साम्पाङ राईज्यू उठेको ठाउँ भएको कारणले अहिले नेपालभरि र विदेशभरिको नेपालीहरूको आँखा चाहिँ यही सभागृह धरान क्षेत्र नम्बर 1मा छ।
हजुर अँ
अलिअलि मत पनि आइरहेछ, खुसी पनि लागिरहेछ। जुन हामीले एउटा मेहनत गरेको थियो दिनरात, त्यसको जनताले चाहिँ
हिजो सुरुवातमा चाहिँ अलिक झुकझुक झुकझुक बनायो होला है।
त्यो पहिला त त्यस्तै हो नि त, अब 1 2 3 त पहिल्यैदेखि नै हो। त्यही पनि अब अहिले बिचमा आएर चाहिँ आइरहेछ अलिक। अब आशा छ यो धरान 20सम्म जाँदाखेरि चाहिँ यसो 8-9 हजार मतले चाहिँ अगाडि आउँछ कि जस्तो लागेको छ।
कतिको ढुक्क हुनुहुन्छ हर्क साम्पाङको जित हुन्छ भनेर?
म अहिले त छैन, किनभने बोरा क्षेत्र एरिया डल्लै छ, रामधुनी र बोरा क्षेत्र, त्यहाँ 20,000 मत भने त ठुलो त्यसले परि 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 के अरे मतलब होइन, कुनै बदल्नु सक्छ क्या, परिणाम बदल्नु सक्छ नि त मत।
परिणामलाई उल्टाउन सक्छ। सक्छ, हो हो।
अब यहाँ जितिरहेको उता गएर हार्ने त्यस्तो स्थितिहरू छ क्या।
त्यसो भने धरानको
त्यो 20,000 भने त धेरै मत हो। त्यही भएर ढुक्क त छैन भाइ, भर्खर 5,000को लिड छ।
कति हजारको लिड हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई धरानबाट?
मिनिमम मैले चाहिँ सम्झेको 8 देखि 10 हजार चाहिँ हुनैपर्छ।
अनि मात्रै ढुक्क हुन्छ।
अनि उता चाहिँ इक्वालिटी के हो भने त्यतिले जितेर आउने होइन, केही त आफ्नो पक्षमा हुन्छ जस्तो लाग्छ। हर्क साम्पाङ राईजीको पक्षमा, हाम्रो श्रम गर्नेको पक्षमा हुन्छ जस्तो लागिरहेछ मलाई होइन। नभए चाहिँ अलिक गाह्रो गाह्रै जस्तो फिल क्या मलाई चाहिँ। ढुक्क चाहिँ छुइनँ म चाहिँ। 20,000 भन्ने धेरै हो क्या फेरि होइन। अब अहिले अब हेरौँ न यो 20सम्म जाँदाखेरि कस्तो, किनभने योभन्दा अगाडि हाम्रो अहिले जुन हाम्रो चुनाव चिन्ह घण्टीको उम्मेदवार सरिन तामाङज्यू होइन, पहिला धरानभरि उसले मत जितेर गएको नि त, त्यही बोरा क्षेत्रमा हारेको नि त ऊ 300 कति मतले।
हो, हारेको हो।
अनि त्यही भएर मलाई चाहिँ अलिक ढुक्क चाहिँ छुइनँ अहिले।
पक्कै पनि,
त्यो पहिलो बोरा क्षेत्रको पहिलो एउटा हुन्छ नि, एउटा कुनै बुथको चाहिँ मत गर्ने त्यसको निर्णय सुनेपछि चाहिँ बल्ल केही बोल्नु मिल्छ कि जस्तो लाग्यो मलाई होइन।
पक्कै पनि हुन्छ। हस् दाजु, हजुर, हस्, thank you दाजु।
किनभने अब त्यहाँ कसरी। ल धन्यवाद तपाईँहरूलाई पनि।
हस्, ल उहाँ हुनुहुन्थ्यो हर्कराज लिम्बू दाई, एकदमै सत्य धरानी समूहको उहाँ चाहिँ संरक्षक पनि हुनुहुन्छ र अहिले पक्कै पनि रात साँझ परिसकेको अवस्था छ र पनि अझै पनि व्यग्र प्रतीक्षा छ मतगणना स्थलमा। यहाँ देखिराख्नु भएको छ विभिन्न राजनीतिक दलको कार्यकर्ताहरू र सबैभन्दा बढी भिड चाहिँ श्रम संस्कृति पार्टीको रहेको छ, किनभने अरू राजनीतिक दलका उम्मेदवारको एकदमै थोरै मात्र मत आइरहेको छ, जसले गर्दाखेरि उहाँहरू पक्कै पनि निराश भएर त्यति बसिराख्नु भएको छैन। तर श्रम संस्कृति पार्टीको एकदमै धेरै उत्साह छ, निरन्तर अहिले अग्रता, फराकिलो अग्रता लिइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ यो टेन्टमा केही सीमित सङ्ख्यामा। निरन्तर वडा नम्बर 4बाट मतान्तर घटाउँदै लगेर हर्क साम्पाङले वार्ड नम्बर 5बाट चाहिँ निरन्तर लिड गरिरहेको अवस्था छ। अग्रता लिइरहेको हुनाले केही निराश पनि देखिने अवस्था छ। रासोपालाई निरन्तर मतान्तर बढाउँदै लगेको अवस्था छ हर्क साम्पाङले। तथापि अहिले नै यसै भन्न सक्ने अवस्था छैन। हर्क दाजुले, हर्क लिम्बू दाईले भने जस्तै ढुक्क हुने अवस्था अझै पनि छैन, किनभने ठुलो मतदाताहरूको सङ्ख्या बरा क्षेत्र र रामधुनीमा पनि रहेको छ। दर्शक महानुभावहरू, हाम्रो सुनिता नाना हुनुहुन्छ, वार्ड नम्बर 13 निवासी र केन्द्रीय सदस्य पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीको। भर्खरै तपाईँहरूको वडाको
गणना हुँदैछ।
ए हुँदैछ है? ए म त 13को 12को चाहिँ सुनाएँ अहिले।
होइन, 12सम्म चाहिँ अहिले सुनेको, अब 13को चाहिँ बाँकी छ आउनु
हजुर, गणना त भइसक्यो अरे,
भइसक्यो अरे। तर अब 13मा हाम्रो राम्रै छ भन्ने लागेको छ, किनभने 50% त झर्नुपर्ने लागेको आकलन चाहिँ हाम्रो होइन, सायद झर्छ होला भन्ने आशामा छौँ।
केही राम्रै आएको छ होइन? हजुर, हो, हामीले
जम्मा 3834 ले मत लगाउनु भएको होइन, त्यसमा 50% त श्रम संस्कृतिलाई नै आउँछ।
त्यहाँ हामीले अनौपचारिक यसो जानकारी लिँदाखेरि 50%भन्दा बढी मत खसेको छ अरे माटोमा। तपाईँले पनि थाहा पाइसक्नुभयो होला।
13, हजुर, 13 चाहिँ अब माटोमय नै भनौँ न अहिले चाहिँ, अब त्यही भएर राम्रै नै।
तपाईँले मेहनत गरेको रङ ल्यायो भन्छ नि, मेहनतको रङ आयो भने जस्तै।
होइन, 13मा अब हामी सबैले अब मेहनत गरेको छौँ है, तर अहिले जनताले पनि बुझिसक्नु भयो के, त्यसरी पनि हो। अनि अब हाम्रो किराँत राई यायाखाको पनि ठुलो हात छ भनौँ न।
ए त्यस्तो हो।
13मा
हजुर, तपाईँ आफै त्यहाँ कोषाध्यक्ष?
म उपाध्यक्ष,
ए सरी, उपाध्यक्ष हुनुहुन्छ। भूमिका
त्यही भएर हजुर वडा नम्बर 13 है। तर
त्यस्तो कुरा गर्दा फेरि यो अलिकति जातीय कुरा हो पनि भन्लान् फेरि।
होइन, त्यस्तो मिल्दैन यहाँ अब जाति यताउता भन्नु मिल्दैन। अब अहिले पहिला मौन अवधिमा मात्रै मिल्दैन थियो कि, अहिले त अब मिलो, किनभने अहिले त अब के अरू कुरा गर्नु होइन, तर मिलो।
ओके, हुन्छ, हस्, धन्यवाद।
त्यही भएर।